गोर्खाल्याण्ड माग्नेहरूले अब ठुलो कुरो सोच्नु हुँदैन, अटेरी गर्नु, अटेरी गर्नु, अटेरी, अटेरी भन्छ नि, अटेरी भनेको हामी उहिलेको उखान छ नि, अटेरी गर्नुपर्छ क्या। तिमी मलाई भोकै राख्छौ, राख, तर म गोर्खाल्याण्ड छोड्दिनँ। हामीले 105 दिन भोकै बस्नु परेन त। सुभाष घिसिङजीले इतिहास रच्नुभयो, 40 दिन बन्द दार्जिलिङ पहाड, 40 दिन बन्द दार्जिलिङ पहाड। हामी पनि त्यति बेला सानो सानो 40 दिन स्ट्राइकमा हामी पनि हिँडेको, 40 दिन बन्द दार्जिलिङ पहाड, इतिहास भयो। सुभाष घिसिङलाई परिचय कसरी भयो भन्दाखेरि 40 दिन दार्जिलिङ बन्द गर्यो सुभाष घिसिङजीले, इतिहास भयो। त्यहाँबाट 105 दिन, 105 दिन बन्द भयो, कुकुर बिरालो पनि निस्केन, किन भात दिने मान्छे छैन सडकमा। हामी भोकै मरेनौँ। सिलगढीमा बरु रिक्सावालाहरूको पेटी टाइट गर्नु पर्यो, हामीले नचढेर त्यहाँ, तर हामी भोकै मरेनौँ। भनेपछि हामी खानुमा त मर्दैनौँ नि त हौ। हामी अटेरी गर्नुपर्छ, हाम्रो भनाइ अटेरी। यत्रो हजारजना मान्छे शहीद भइसकेपछि अब अटेरी नगरेर के गर्ने? केन्द्र सरकारलाई सिधै तिमी गोर्खाल्याण्ड भन्छौ, बात मार्छौँ। तर हाम्रो नेताहरू चाहिँ फेरि अलिक निम्छरो भयो, होइन हौ, अहिले त भुटानसँग अलिक ठिक छैन रहेछ, बङ्गलादेशसँग अलिक ठिक छैन रहेछ, नेपालसँग ठिक छैन रहेछ, त्यसले गर्दा यसो पो भन्दैछौ। त्यो कारणले गर्दाखेरि हामीले केन्द्रको कुरा सुन्छौँ। शहीद चाहिँ हाम्रो हुन्छ, फेरि शहीद हाम्रो, जेलमा हामी, भोकहडताल हामी, कुरा चाहिँ हामी कलकत्ता र दिल्लीको सुन्नु। त्यसैले गर्दाखेरि अबको प्रान्तमा हामी आह्वान गर्छौँ, दार्जिलिङबाट पनि हामी आह्वान गर्छौँ, दार्जिलिङका नेताहरूले बुद्धिजीवीलाई पठाउनुपर्छ भनेर सिफारिस नगर्नुहोस्, तपाईँहरू आफै जानुहोस्, आफै जानुहोस्, भन्नुहोस् गोर्खाल्याण्डको कुरा गर्छौँ हामी, मानेन भने फेरि गएर आन्दोलन गर्छौँ, भन्नुहोस् गएर आन्दोलन गर्नु तयार छ जनता, हामी तयार छौँ आन्दोलन। अबको आन्दोलन तर आगजनी हुनु हुँदैन, हत्या हिंसा हुनु हुँदैन, आफै मारकाट हुनु हुँदैन। अबको आन्दोलन गणतान्त्रिक आन्दोलन हुनुपर्छ। यो कुराहरू चाहिँ विशेष गरिकन हामीले बुझ्नुपर्ने कुराहरू हो। र आज हामीले अघि माथि मालीधुरामा हामीले एउटा पथसभा गऱ्यौँ, अहिले यहाँ हामीले अर्को पथसभा गऱ्यौँ मालदिराममा हामीले। र हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि यही उद्देश्यहरू हो। हामीले गोर्खाल्याण्डको सवाल हामीले बुलन्द गरेर लानुपर्छ। किनभने हामीलाई जुन चाहिँ एउटा सङ्कट छ नि त, यो नाक, कान, निधार, आवाज, बोली, भाषा देख्ने बित्तिकै नेपालसँग तुलना गर्छ। यो चाहिँ हाम्रो लागि ठुलोभन्दा ठुलो सङ्कट हो। त्यो सङ्कट हामीलाई एसीको घरले दिँदैन, त्यो सङ्कट हामीले एसी गाडीले दिँदैन, त्यो सङ्कटको समाधान हामी धनी भएर दिँदैन, त्यो सङ्कटको समाधान हामीलाई छुट्टै राज्य गोर्खाल्याण्डले मात्र दिन्छ। यसैले गर्दाखेरि निर्णायक लडाइँ चाहिँ हाम्रो गोर्खाल्याण्ड राज्य हो भन्ने हाम्रो आवाजहरू बुलन्द गरेर आज हामी तपाईँहरूकोमा आयौँ र तपाईँहरूलाई यही आह्वान गर्छौँ, यही आभार व्यक्त गर्छौँ तपाईँहरूलाई। गोर्खाल्याण्डको सङ्घर्षमा तपाईँले पनि मेरो गोर्खाल्याण्ड मेरो दायित्व भनेर बुझिदिने आग्रह गर्दै मेरो भनाइ अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्याण्ड।
ल्याएर सिंचेर ल्याएको यो जमिन हामी कसैको हातमा दिने छैनौँ र यो जमिन हामीसँग रहनुपर्छ भन्ने विरोध अहिले चारैतर्फबाट भइरहेको छ। चियाबारीमा हेऱ्यौँ भने चियाबारीको आज जुन घटनाहरू हामी देखिरहेका छौँ, अर्को घटना के छ भने त्यो हो बोनस आदि विषय लिएर मालिक पक्षको जुन शोषण छ, जसरी पीडित छ हाम्रा जनताहरू, चियाबारीका बासिन्दाहरू जुन प्रकारले पीडित छ, शोषित छ, अब उनीहरूलाई आफ्नो काम गरेको हाजिरा, आफ्नो काम गरेको जम्मा गरेको पीएफ को पैसा काम गरेर अब पाउनु पर्ने एउटा जुन चाहिँ लाभांश हुन्छ बोनस, त्यो धरी आजकल मालिकहरूले दिन मान्दैन समयमा।
रुनुपर्छ दसैँको समयमा, कराउनु पर्छ। दसैँ आइसक्यो, टिका लाउने बेला भइसक्यो, सबै कुरोको जोर जगाम गर्ने बेलामा त्यो समयमा हामी के गरिरहेका हुन्छौँ? हामी रोइरहेको अवस्थामा हुन्छौँ त्यो समय परेको। यसकारण समयमा यसपालि गरिनुपर्छ र फर्स्ट फर्स्टमै जुन प्रकारले मालिकहरूले हाम्रो यो बोनस तय गरेको हुनुपर्छ। हुनु त 31 मार्चमा उनीहरूको ब्यालेन्स सिट बनिन्छ सकेपछि अप्रिलमा, र यो अप्रिलभित्रमा यो बोनस तय हुनुपर्छ भनेर श्रमिकहरूले आन्दोलनमा उत्रिरहेको छ। यो जायज पनि हो, यो पाउनु पर्ने कुरा हो। यो समयमै तय भयो भने उनीहरूले के गर्न सक्छ भनेदेखि गएर भोलिको दिन मजाले काम गर्छ, बगानमा खुसी भएर काम गर्नेछ। तर त्यसो हुनु दिँदैन, न मालिक पक्षले न यहाँ उनीहरूको निम्ति लडिदिने कुनै युनियनहरू छ, उनीहरूले पनि यसलाई हुन दिँदैन। मिनिमम वेजेसको छ कम्ती 230 रुपियाँ, 20 रुपियाँ त पिएफमा जम्मा हुन्छ। 230 रुपियाँ हातमा बोकेर गोजीमा बोकेर परिवार पाल्नु कति साह्रो छ अहिलेको जमानामा। यो स्थितिहरू छ। यो जम्मै कुराहरू षड्यन्त्रपूर्ण रूपले हामीलाई यहाँनिर षड्यन्त्रपूर्ण रूपले चाहिँ हामीलाई यहाँनिर यो समस्या बनाइरहेको छ। यसको अर्थ के हो त? यसको अर्थ सबै हामीलाई षड्यन्त्र गरेर हामीलाई यो भूमिदेखि हामीलाई गोर्खाल्यान्डको जुन चाहिँ माग छ त्योदेखि हामीलाई डाइभर्ट गर्नु हो, अलग राख्नु हो। यो प्रकारको अवस्था अहिले हामीलाई बनाइरहेको छ। यो सरकारको षड्यन्त्र होइन भने के चाहिँ हो त? हाम्रो जमिन खोसेर पुँजीपतिहरूको हातमा दिनु हो। कुनै ठाउँमा विकास हुनुपर्छ, होटल बनियो भने लु ठिक छ अरे, होटल बनियो अरे त्यहाँ काम पाउँछ भन्ने कुरा, तर त्यो ठाउँमा त्यो बगानको मान्छेले काम पाएको कहाँनिर छ? सबै मान्छेले काम पाएको कहाँनिर छ? सिलगढीमा जुन प्रकारको के अरे टाउनसिपहरू बनियो, मलहरू आयो, कल्चरहरू आयो, त्यहाँनिर त्यो जहाँनिर चानमुनीको जुन चाहिँ बगान थियो त्यो बगान माझ्दाखेरि मान्छे मरेको थियो, त्यति बेला आन्दोलन भएको थियो, तर पनि जबरजस्ती त्यहाँनिर त्यो भूमि खोस्यो सरकारले, तर पछि गएर त्यहाँको मान्छेले त्यहाँ काम पाएन। गोर्खाहरूलाई माटोविहीन बनाउने षड्यन्त्र बङ्गाल सरकार अनि हात बाँधेर तमासा हेर्ने केन्द्र सरकार, यो दुवै सरकार दोषी छ। बङ्गाल सरकार जतिको दोषी छ त्यति नै केन्द्र सरकार पनि दोषी छ। उनीहरूले हामीलाई जुन नजरले हेर्छ अब त्यो नजरिया बदलिनुपर्छ, हामीले बदलाउनु पर्छ। यो हामीलाई जुन प्रकारले बङ्गाल सरकार राज्य सरकार दुवैले हामीलाई तमासा बनाएको छ, अब तमासा हुनु दिनु हुँदैन, हामी तमासा बनिनु हुँदैन। यसले गर्दाखेरि हाम्रोमा सोच चाहिँ इमान्दार हुनुपर्छ। यही कुरो चाहिँ अहिले हाम्रो सबैभन्दा इम्पोर्टेन्ट विषय हो। र यहाँ जुन जुन षड्यन्त्रहरू भइरहेछ, यहाँ जुन प्रकारले बगानमा षड्यन्त्र भइरहेको छ, कुलेनबारीमा समस्या भइरहेको छ, षड्यन्त्र भइरहेको छ, बगान वन बस्तीहरूमा षड्यन्त्र भइरहेको छ, यो जम्मै षड्यन्त्रहरूलाई हामीले अहिले बुझ्यौँ। अनि यो षड्यन्त्रहरूलाई यदि हामीले कहीँ पनि गएर यसलाई हामी डिफिट गर्न सक्छौँ, हराउन सक्छौँ भने त्यो चाहिँ हो गोर्खाल्यान्ड राज्य मात्र हो। र गोर्खाल्यान्ड राज्यको निम्ति हामी अगाडि बढौँ। सबैलाई यही आह्वान छ। यसरी नै गर्दै हामी सानो सानो पकेट पकेटमा गएर हामीले हाम्रो कुराहरू राख्दैछौँ। आज हामीले महलदीरामदेखि सुरु गऱ्यौँ, सिमरिङ, त्यसपछि हामी यसरी नै गर्दै गर्दै जाँदैछौँ। यो हाम्रो आज मात्र होइन, यो पथसभा हामीले गरिरहन्छौँ, सधैँ गर्छौँ। अनि हामी दिल्ली पनि गयौँ, पार्लियामेन्ट सेसनमा हामीले क्वेसन गऱ्यौँ सरकारलाई, त्यति बेला पनि आउँदो दिनमा पनि हामी जानेछौँ। हामी खालि सडकमा मात्र होइन, संसदसम्म हामी पुग्दैछौँ। हामीले एउटै कुरा मात्रै राख्दैछौँ, सडकमा पनि गोर्खाल्यान्ड, संसदमा पनि गोर्खाल्यान्ड, सडक संसद दुवैमा हामीले हाम्रो आवाज एउटै छ, त्यो हो गोर्खाल्यान्ड। र विभिन्न प्रकारको अब देशभरिका गोर्खा जातिले फेरि एकपल्ट सोच्ने मौका आएको छ, सोच्ने समय आएको छ र यो सोचौँ र सबैजना एक हौँ। भारतीय गोर्खाहरूको जुन एउटा चिनारीको समस्या छ त्यो राज्य गोर्खाल्यान्ड राज्यले मात्रै पुरा गर्छ। भारतीयहरूको हामीले भन्दै आएका छौँ, यो राज्यको निर्माण जुन चाहिँ छ, यो निर्माणको निम्ति हामीलाई हाम्रो यो पहाड तराई डुवर्सको मात्रै समस्या होइन, यो भारतीय गोर्खाहरूको समस्या हो। भारतीय गोर्खाहरूको निम्ति चिनारीको समस्या हो। जति नै जोसुकैले चिनारीको समस्या छैन भनोस्, तर हामीले भोगेका छौँ, धेरैले भोगेको छ अनि सबैले भोगेको छ। चिनारीको समस्या छ हामीसँग र त्यसलाई हामीले यदि मेटाउनु हो भने र हामीले हाम्रो निधारमा लेखेको जुन चाहिँ विदेशीको कलङ्क मेटाउनु हो भनेदेखि हामीले खालि गोर्खाल्यान्ड राज्यले मात्रै मेटाउन सक्छ र यसैमा मात्रै हामीले फोकस गर्नुपर्छ।
र यति भन्दै मेरो विशेष गरेर सिमरिङ, मेरो जो प्यारो गाउँ, मेरो छिमेकी गाउँ, जहाँनिर हामी हिँड्छौँ, डुल्छौँ, खेल्छौँ, खान्छौँ, यहाँका सम्पूर्णलाई एकपल्ट हामीले भनेको कुरालाई बुझ्नुहोस्। र धेरै कुराहरू आउँछ समयमा, धेरै कुराहरू हुन्छ, हामी कतिवटा कुराहरूमा लोभ लालचमा फस्नु हुँदैन। हामीले आजसम्म लोभ लालचमा फसेकै कारणले गर्दाखेरि नै हामी लक्ष्यमा पुग्न हामी चुकिरहेका छौँ। लोभ लालचदेखि अलिकति हामीले त्याग गरौँ, अलिकति त्याग गऱ्यौँ भनेदेखि हामी लक्ष्यमा अवश्यमा पुग्नेछौँ भन्दै म मेरो यो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।